मेरो चासो भनेको चाहिँ परमेश्वरको योजना अनुसार मण्डली बन्नु ल थाइल्यान्ड, परमेश्वरको वचन अनुसारको मण्डली बन्नु ल हङकङ, परमेश्वरको वचन अनुसारको मण्डली बन्नु ल मलेसिया, परमेश्वरको वचनको अनुसार मण्डली बन्नु ल भारत, परमेश्वरको वचन अनुसारको 17वटा जिल्ला भएको देश नेपाल परमेश्वरको वचन अनुसार बन्नु ल, तिम्रो दिमागमा नबनाउनु ल भन्ने सन्देश हो मेरो। परमेश्वरको आत्माले पृथ्वीमा मण्डली चाहिँ मान्छेको दिमागले बनिँदैन, पृथ्वीमा मण्डली चाहिँ परमेश्वरको आत्माले बनाउनुहुन्छ। अनि त्यो आत्मा चाहिँ हावा जस्तो आउनुहुन्न, त्यो आत्मा चाहिँ हाम्रो हृदयभित्रबाट आउनुहुन्छ, मान्छेमा बास गर्नुहुन्छ नि त परमेश्वर त। यसले गर्दाखेरि सर्वश्रेष्ठ प्राणी चाहिँ तपाईँ र म नै हो। छेउको साथीलाई यसो खोजेर भन्नुहोस् न, तिमी सर्वश्रेष्ठ प्राणी रहेछ,
तपाईँ चाहिँ सर्वश्रेष्ठ प्राणी भन्नुहोस् है, तपाईँ चाहिँ सर्वश्रेष्ठ प्राणी।
म तिमीलाई चर्चमा स्वागत गर्छु, तिमीलाई म मान्छु। हालेलुया। यो प्रकारको वातावरण आयो भने नि, यो प्रकारको वातावरण चाहिँ मण्डलीभित्र जब आउँछ त्यो मण्डली बरपिपलको रुख जस्तो हुन्छ। तर यो वातावरण आएन भने त्यो मण्डली उत्तिसको रुख हुन्छ। उइक उइक, सुइक सुइक, स्वर क्र्याक, स्वर उहाँ।
उत्तिसको रुख चाहिँ सुरिलो हुन्छ नि त।
त्यो उत्तिसको रुख हाँसेको हो कि रुख हो? त्यो अलिकति हावा आउँदैमा किन बेहोरा देखाएको? त्यसले गर्दाखेरि पक्कै पनि हेमिल्टनको, मैले चर्चको नाम बिर्सेँ, हालेलुया चर्च, यस र यस नै रहेछ नि त, हेमिल्टनको हालेलुया चर्च रहेछ। कस्तो परमेश्वरको आत्मालाई अल्फाबेट मिलाउनु आउँदो रहेछ। हेमिल्टनमा यसै हुनुपर्छ नि त हालेलुया चर्च। र यसले गर्दाखेरि पवित्र आत्मा परमेश्वरले जुन ढङ्गले यहाँ मण्डली स्थापना गर्नुभएको छ त्यो साँच्चै नै परमेश्वरको हातले बनिएको मण्डली हो यो। हालेलुया। त त्यसले गर्दा यहाँ तिनवटा ट्याब्लेट मात्रै परमेश्वरले दिँदै हुनुहुन्छ। पहिलो ट्याब्लेटको नाम चाहिँ प्रशासनको ट्याब्लेट हो, दोस्रो ट्याब्लेटको नाम चाहिँ प्रेमको ट्याब्लेट हो, अनि तेस्रो ट्याब्लेटको नाम चाहिँ परिचयको ट्याब्लेट हो। प प प, तिनवटा प। पहिलो चाहिँ प्रशासनको ट्याब्लेट हो, दोस्रो चाहिँ प्रेमको ट्याब्लेट हो, अनि तेस्रो चाहिँ परिचयको ट्याब्लेट हो। यसले गर्दाखेरि प्रभुलाई धन्यवाद हो। यो तिनैवटा प मात्रै बुझेर पनि अगाडि बढ्यो भने यहाँ तिन तमासा केही पर्दैन। तिनवटा प चाहिँ बुझेपछि मण्डली लोथालिका पनि हुँदैन, मण्डलीमा घृणा पनि जन्मिँदैन, अनि मण्डलीमा तँ र मम पनि हुँदैन। अनि अङ्ग्रेजीमा चाहिँ तिनवटा अल्फाबेट छ। यो टपिकको तिनवटा अल्फाबेट छ, ALI, shortcut भाषामा अली। आजको टपिकको नाम चाहिँ अली हो। सबले भन्नुहोस् त, आजको टपिकको नाम अली। अली भनेको एबाट एडमिनिस्ट्रेसन, एलबाट लभ, आईबाट आइडेन्टिटी। यसले गर्दा यो तिनवटा कुरा मात्रै मैले पस्किन चाहेँ। प्रभुलाई धन्यवाद होस्। अघिल्लो टपिकको नाम के थियो? ट्रिपल ट्याब्लेट पी। दोस्रो टपिकको नाम एलआई, अली। प्रभुलाई धन्यवाद होस्। हाम्रो परमेश्वर अद्भुत हुनुहुन्छ। तर अब मैले यतिको कुरा गरेर हुँदैन, यी जम्मै कुराको आधार भनेको 66वटा पुस्तकको सङ्गालो बाइबल नै हाम्रो जीवनको आधार हो। अनि बाइबल नखोलिकन म अगाडि बढ्नु हुँदैन, मैले बाइबल खोल्नै पर्छ। अनि म विश्वास गर्छु हालेलुया चर्चले त्यसै पनि परमेश्वरको प्रशंसा गर्छ। अनि बाइबल खोल्दाखेरि सुत्नुहुन्न, किनभने तपाईँ बाइबल प्रेमी मान्छे हुनुहुन्छ। हालेलुया। यसले गर्दा बाइबल प्रेमी मानिस हुनुभएको कारणले एक दुईवटा कुरा त बाइबलबाट हामीले हेर्नै पर्ने हुन्छ। तपाईँले गन्तीको पुस्तक 11 अध्यायको 16 र 17 पढ्दाखेरि एउटा घटना आएको छ। मसँग अङ्ग्रेजी बाइबल भएको कारणले म हजुरको नेपाली बाइबल, जसको नेपाली बाइबल छ, गन्तीको पुस्तक 11 अध्यायको 16 र 17 सुरुवातमा पढिदिनु भयो भनेदेखि त्यहाँनिर हामी त्यो कुरा हेर्नेछौँ, प्रशासन क्षमताको कुराहरूमा। ओके, कसैले पढ्नुभयो?
सबैलाई जय मसीह।
ओके, धन्यवाद।
तपाईँ मसित यस्तो व्यवहार गर्नुहुन्छ भने र मैले तपाईँको निगाह पाएको छु भने बिन्ती छ, बरु मलाई मारिदिनुहोस् र मैले आफ्नो विनाश।
11 अध्याय हो,
11:15।
16,
तब परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलका धर्मगुरुमा 70 जना जम्मा गर, जो मानिसहरूमा नायके र अधिकारीहरू छन् भन्ने तँलाई थाहा छ, अनि तिनीहरूलाई भेट हुने पालमा ले र तिनीहरू त्यहाँ तेरो साथमा उभिउन्। 17 पनि।
17 पढ्नु।
म तल आएर त्यहाँ तँसँग कुरा गर्नेछु, तँमाथि भएका आत्माबाट केही लिएर तिनीहरूमाथि राखिदिनेछु। तिनीहरूले तँ सँगसँगै ती मानिसहरूका भार बोक्नेछन् र तैँले एक्लै बोक्नु नपरोस्।
कति राम्रो सल्लाह परमेश्वरको आत्माले हरेक अगुवा मोसालाई परमेश्वरले दिनुभयो। कति राम्रो सल्लाह नि परमेश्वरले। हाम्रो परमेश्वर चाहिँ सल्लाहकार हुनुहुन्छ। मोसालाई यसो भन्नु, यहाँ आइज, काम बिगारिस्, यो लट्ठीले तेरै टाउकोमा ट्वाक्कै दिन्छु भन्नु भएन। परमेश्वर त्यस्तो परमेश्वर होइन, भुल गर्दा पनि सहेर सल्लाह दिएर फेरि बनाउने परमेश्वर हुनुहुन्छ। मेरो परमेश्वर चाहिँ साह्रै रमाइलो परमेश्वर, मैले बुझेको परमेश्वर चाहिँ साह्रै रमाइलो परमेश्वर हो। कसले पाप गर्छ र कति बेला टक्सिङ लगाऊ खालको परमेश्वर मैले भेटाइनँ। मेरो परमेश्वर चाहिँ मेरो गल्तीमा पनि पर्खेर धीरज धरेर मलाई सम्हाल्नु हुने परमेश्वर हुनुभएको कारणले जिन्दगीमा त्यस्तो गल्ती त कति गरे गरे, यहाँको कहाँ भन्छु त फेरि डल्लै, त्यस्तो त कति गरे गरे जिन्दगीमा गल्तीहरू, तर पनि म अहिलेसम्म उभिएकै छु। सेवाकाई गरेको बेसी भएको छैन, 48 साल चाहिँ भयो। प्रभुलाई पाएको बेसी भएको छैन, 51 साल चाहिँ भयो। अब 51 सालभित्र सिद्ध भएर आयो भनेर त्यो झुट बोल्नुहुन्छ मैले? हुँदैन। मैले थुप्रै गल्तीहरू गरेँ मेरो जिन्दगीमा, तर परमेश्वरले मलाई सम्हाल्नु भयो। अनि म विश्वास गर्छु तपाईँको जिन्दगीमा के न के तलमाथि त हुन्छ, तपाईँ हार नखानुहोस्, तपाईँको साथमा परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ सल्लाहकार हुनुहुन्छ। जसरी मलाई 7पल्ट लोड्दा पनि मलाई उठाउनु भयो, उनै परमेश्वरले तपाईँलाई पनि उठाउनु हुनेछ। यस कारणले प्रभुलाई धन्यवाद होस्। मलाई चाहिँ परमेश्वरले चारैतिर सान्त्वनाको वचन दिनु, लट्ठी नचलाउनु भन्नुभएको छ। यसले गर्दाखेरि म लट्ठी चलाउँदिनँ, किनभनेदेखि हाम्रो परमेश्वर अद्भुत परमेश्वर हो। ल एकपल्ट जोरदार ताली बजाएर हामी धन्यवाद गर्नेछौँ। हालेलुया। त यहाँ एउटा शब्द अङ्क चलाएको छ यो खण्डमा, गन्ती 11 अध्यायको 16 र 17 पदमा एउटा अङ्क चलाएको रहेछ। त्यो अङ्क चाहिँ 70 भनेको छ, 70, 70। त यो 70 भन्ने शब्द इम्पोर्टेन्ट हो आजको सन्दर्भमा। आजको सन्दर्भमा 70 भन्ने अङ्क चाहिँ इम्पोर्टेन्ट हो। मोसा एक्लै भनेको छैन, त्यहाँ 70 भनेको छ। त त्यसले गर्दा त्यति बेलाको 30 लाख जनतालाई बाटोमा खाना पिना खुवाउनु मात्रै चाहिँ मोसाको जिम्मेवारी होइन। मोसालाई परमेश्वरले एउटा नक्सा दिनुभएको छ, त्यो नक्सा चाहिँ कनान देशको। मोसालाई परमेश्वरले दिनुभएको एउटा नक्सा हो कनान, तर अहिले पनि सिनै पर्वतमै छ, तर जहाँ अन the way बाटोमा छ। अनि जब जब परमेश्वरले हामीलाई केही कुरो अगुवाई गर्नु भन्नुहुन्छ नि, हामी टुङ्गोमा पुगिसकेको हुँदैन कुनै पनि अगुवा। म पनि पुगेको छैन, कोही पनि अगुवा पुगेको छैन, तर हामी अन the way बाटोमा जाँदैछौँ। अनि तर खुसीको कुरा चाहिँ के हो भने, च्यालेन्जिङ कुरा चाहिँ के हो भने कनानमा पुग्नु भारी बातको कुरा हो। कनानमा पुग्नु भारी बातको कुरा हो, किनभने पुग्ने आँखा त त्यहाँ छ नि, तर समुद्र सुवा गरेर के न्यु खोजेको के थियो, बिचमै उभिदिएको छ समुद्र। जानुपर्ने ठाउँ कनान, समुद्र उभिदिएको छ, त्यही पनि कराउनु खोला जस्तो कराएको भए त हुन्थ्यो नि। समुद्र सुवा मलाई नागी हेर त के गर्छु भनेको नि त त्यो। त्यसले गर्दाखेरि हाम्रो जीवनमा धेरै च्यालेन्जेसहरू छ, हाम्रो जीवनमा धेरै सङ्घर्षहरू छ। अगुवाको जीवनमा त सङ्घर्ष हुन्छै हुन्छ, विश्वासीको जीवनमा पनि सङ्घर्ष छ। आखिर विश्वासीको पनि सङ्घर्ष छ, अगुवाकोमा पनि सङ्घर्ष छ। त्यसले गर्दा कुरा बुझाबुझ गरेर अगाडि बढ्ने हो, कुरा बुझाबुझ गरेर अगाडि बढ्ने हो। अनि मोसाको अगाडि पनि बिचरा समुद्र सुवा भएको छ, तर धन्य मोसालाई मात्रै परमेश्वरले लट्ठी चाहिँ दिएको रहेछ। मोसालाई मात्रै परमेश्वरले लट्ठी चाहिँ दिएको रहेछ, किनभने कनानमा पुर्याउनको निम्ति एउटा जिम्मेवारी मोसाले लिएको छ। र एकछिन त बिर्सेछ फेरि उसले लट्ठीको ताकतै बिर्सेछ। परमेश्वरले भन्छ, मोसा, मोसा, हजुर यहाँ बिजोग भएको बेलामा किन बोलाएको? यहाँ समुद्रले मलाई न्यु खोजिराखेको छ, अनि यतापट्टि 30 लाख जनता जोहरू चाहिँ एकदमै शानदार मिठो भाषा बोल्नेहरू छैन, यहाँ लसुन प्याज माग्नेहरू छन् यहाँनिर। यहाँ एक त यहाँ मेरो जनताले बिरोलो पारिराखेको छ, अनि दोस्रो कुरो समुद्रले पनि न्यु खोज्नु मलाई नै, अनि त्यसमाथि मेरो अरू अगुवा साथीहरू छ तिनीहरूले पनि न्यु खोज्नु मलाई नै, अनि मलाई चाहिँ उनीहरू जम्मै बिचमा राखेर उनीहरू चाहिँ दुम्सी भएर हिर्काउँदैछ मलाई। मलाई तपाईँले किन लिडरसिप दिनुभयो, किन बिचमा चारैतिर दुम्सी राखेर मलाई चाहिँ तपाईँले अगुवा किन बनाउनु भयो भनेर झोक चल्यो मोसालाई पनि। अनि त्यति बेला मोसाले भन्छ, परमेश्वर म त अब गाह्रो भयो त, गाह्रो भयो, म पनि मान्छे त हो त, म परमेश्वर त होइन नि त, कसो गरौँ त? अब तपाईँले त्यो अभिषेक खनाइसक्नु भएको छ, अभिषेक अब यहाँबाट निकाल्नु मिल्दैन, चौकी फ्याँक्नु मिल्छ, चेयर फ्याँक्नु मिल्छ, सिंहासन फ्याँक्नु मिल्छ, डिग्री फ्याँक्नु मिल्छ, सबै कुरो, एनोइन्टिङ फ्याँक्नु मिल्दैन। जुन अभिषेक जो परमेश्वरबाट आएको छ त्यो त फ्याँक्नु मिल्दैन। यसलाई मोसा गाह्रो चाहिँ भयो, के गर्ने त भन्दाखेरि परमेश्वर भन्छ तेरो हातमा के छ? मोसाले फेरि त्यो मोसाको अन्डरस्ट्यान्डिङ कमजोर थियो त्यति बेला, झोक चलेको बेलामा नि एनोइन्टिङ बिर्सिन्छ है सेवा गर्ने। मोसाले पनि बिर्सेछ, के नै दिएको जत्तिकै सोध्छ। अस्ति हुइक हुइक सुइक सुइक सोऱ्याक ऱ्याक गर्दा एउटा गर्ल्याममा एउटा रुख ढलेको थियो। मैले त्यही पनि आफ्नो होइन, ससुराको घरबाट दाउ ल्याएर काटेर भेडाको बेउरा देख्दाखेरि लट्ठी बनाएको थियो। त्यसलाई चुट्दा चुट्दा रागे पाटे रङ बिरङको भएको छ, खै डाँडा भएको भए चाहिँ म कहिले फ्याँकिसक्थेँ, तर फ्याँक्नु मिल्दैन। र मैले अब काम लाग्दो चिज छ, तपाईँले पनि के नै दिएको जत्तिकै सोध्छ, के छ र हौ लट्ठी। परमेश्वरले भन्छ पृथ्वीमा भएको सानो सियो होस् कि टेस्ला कार होस्, मेरो लागि एउटै हो। परमेश्वर भन्नुहुन्छ पृथ्वीमा भएको सानो सियो र एलन मस्कले निकालेको टेस्ला कार मेरो लागि एउटै हो। मैले दिएपछि सियोलाई पनि जोगाउनुपर्छ, टेस्लालाई त झन् बिगार्नु भएन। तर जे दिन्छु उद्देश्यको साथमा दिन्छु। तेरो हातमा भएको लट्ठी त रिसाउँदै भन्दैछस् मलाई, तैँले बनाएको हो त्यो, भन् त्यो रुख कसले बनाएको, त्यो हावा मैले कहिले पठाएको, कहिले मैले त्यो रुखलाई लडाएको, त्यसपछि तेरो हातमा भएको लट्ठी मेरो योजनाभित्र पर्छ, त्यो हावा हुरी बतास मेरो योजनाभित्र पर्छ, त्यो रुख मेरो योजनाभित्र पर्छ, तेरो ससुराको दाउ पनि ल्याएको त्यो फलाम तेरो ससुराले बनाएको हो, म परमेश्वरले बनाएको। त्यसले गर्दा एक एक चिजको किमत छ, एक एक चिजको दाम छ, त्यो नबिर्सी। यति बेला न्यु नखोज, समुद्रलाई देखाइदे, स्वर ऱ्याक ऱ्याक स्वर ऱ्याक ऱ्याक ऱ्याक। एउटा लट्ठीमा ताकत रहेछ, किनभने त्यो लट्ठीमा होइन तर उसको जीवनमा अभिषेक थियो।
त जब जब हामी परमेश्वरको मण्डलीलाई लिड गर्छौँ, हाम्रो ताकत चाहिँ होइन, परमेश्वरको अभिषेकले मात्रै लिड गर्छ, अभिषेकले मात्रै। यसले गर्दाखेरि हामी अभिषेकसित खेलाइची गर्ने छैनौँ, अभिषेकसित खेलाइची गर्ने छैनौँ। कसले मलाई पास्टर बनायो, कसले मलाई एल्डर बनायो, कसले मलाई अपोस्टल बनायो, कसले मलाई प्रोफेट बनायो, कसले मलाई प्रचारक बनायो, कसले मलाई टिचर बनायो, कसले मलाई आमा झुन्डको लिडर बनायो, होइन, मलाई चाहिँ परमेश्वरले बनाएको भनेर कन्फर्म हुनुपर्छ। अनि चाहिँ परमेश्वरको योजना पुरा हुन्छ। र यसले गर्दाखेरि त्यो 70 जनाको जुन अङ्क छ नि, मोसाले नम्रतापूर्वक यो आफ्नो जुन जिम्मेवारी थियो बिस्तारै 70 जनामा बाँड्यो। सबले भन्नुहोस् त, बिस्तारो 70 जनामा थुक नलिकन बाँड्यो। याद गर्नुहोला, परमेश्वर चाहिँ वृद्धिको परमेश्वर हुनुहुन्छ, उहाँ बढाउने परमेश्वर मात्रै हुनुहुन्छ। यसले गर्दाखेरि परमेश्वरलाई ग्रुप लिडरसिप चाहिन्छ। परमेश्वरलाई भट्याङ्ग्रे सेवकाई होइन, परमेश्वरलाई कमिले सेवकाई चाहिन्छ। किनभने कमिलाले चाहिँ पुरा परिश्रम र मेहनत गरेर भण्डार तयारी गर्छ, अनि परमेश्वरलाई झिँगे मिनिस्ट्री होइन, तर परमेश्वरलाई मौरी मिनिस्ट्री चाहिन्छ। यो झिँगाको बेहोरै छैन। झिँगा र मौरी हेर्दा एक उत्रै उत्रो उस्तो उस्तै छ, गीत गाउनु जान्दैन छ, हमिङ मात्रै गर्दछ, गर्छ। अब टाढोबाट चिन्नै गाह्रो, चिन्नै गाह्रो। तर चिन्नुको लागि एक बटुको मह चाहिँ तपाईँले टेस्टको लागि राख्नुपर्छ। यो पक्का झिँगा हो कि पक्का मौरी हो भनेर टेस्टको लागि राख्नुपर्छ। झिँगा हो भने त्यसले आफ्नो बेहोरा देखाउँछ। म बल्ल बल्ल भेटाएको, म त सुँडले पो चुस्नुपर्छ त, आँखाले त होइन नि। सुँडले चुस्यो चुस्यो यति गुलियो यति मिठो हुँदछ, बिर्सेछ बिर्सेछ, सुँडले चुस्दा चुस्दा आँखै डुबाइदियो। आँखा त डुबायो डुबायो, अब नदेख्ने भयो तिमी। भरे उड्नुपर्छ ल दुईटा पखेटा। आँखा डुबाएपछि पखेटा त झन् के, पखेटा पनि डुबायो, भरे उड्ने कुरा त बिर्सेछ, उडौँ भन्दा त सक्यो। अनि कतिवटा लिडरसिपमा यो कुरा आइराखेको छ, म नाम भन्दिनँ। त्यसले गर्दाखेरि हामी अगुवाहरू धेरैजनाको लागि एक्जाम्पल छौँ। हामी धेरै अगुवाहरू, हामी धेरैजनाको लागि हामी नमुना हौँ, उदाहरण हौँ। अनि भोलिको दिनमा तपाईँ पनि त लिडर बन्दै जाँदैछ। आजको एक्जिस्टेन्ट लिडर्सको निम्ति मात्रै होइन यो, भोलिको दिनको। किनभने तपाईँकोमा पनि सपना छ, म देख्दैछु तपाईँको आँखामा केही न केही गर्छु भन्ने सपना म देख्दैछु। अनि तपाईँ तर केही न केही गर्नुको लागि पास्टरै हुनुपर्छ त? म जस्तो हुँदा पनि हुने रहेछ त। पास्टरै भएर मात्रै सेवकाई हुँदैन रहेछ। यसले गर्दाखेरि मैले चाहिँ 140वटा देशको नेपाली चर्चेसहरूलाई कुरा बुझाउनुको लागि नै परमेश्वरले मलाई दिनुभएको मेरो जुन अपोस्टोलिक मिनिस्ट्री छ त्यसलाई बढाएर लाँदैछु। अनि मलाई सोध्छ, हङकङले पनि सोध्छ, मलेसियाकोले पनि सोध्छ, दुबईकोले पनि सोध्छ, सिङ्गापुरमा पनि सोध्यो, हजुरको चर्च कहाँ छ? चर्च छैन होइन, छ। म जान्छु चर्चमा आइतबार, तर म दसवंश लिएर जान्छु, पास्टरलाई हक गर्छु, पास्टरको हातबाट प्रभुभोज खान्छु, आनन्दको साथमा खान्छु। तर मैले पास्टरलाई चाहिँ भनेको छु, एक्सक्युज मी पास्टर बाबु, तपाईँ पुलपिटबाट उभिएर म त्यहाँ बस्दै गरेको बेलामा दया गरिकन पास्टर ध्रुव शिष्य भनेर न पास्टर भन्ने शब्द नचलाइदिनु होला, नचलाइदिनु होला। किनभने तपाईँले पो मेरो मिनिस्ट्री बुझ्नुहुन्छ त। तपाईँ म्याच्योर लिडर हुनुहुन्छ पास्टर, तपाईँले पो मलाई बुझ्नुहुन्छ त। त्यो विश्वासी आउँदै जाँदै कार्पेट तताउँदै जाँदै चिसो बनाउँदै जानेले पो बुझ्दैन, उसले त बुझ्दैन मलाई।
र त्यसले गर्दा पास्टरले जुन प्रकारको मण्डली भिजिट दिन्छ त्यही भिजिट मलाई मान्छ। अब यो हप्ता हङकङमा हुन्छु, अर्को हप्ता मलेसियामा, अर्को हप्ता सिङ्गापुरमा हुन्छु, अर्को हप्ता युएसएमा, अर्को हप्ता अस्ट्रेलियामा हुन्छु, अर्को हप्ता दुबईमा हुन्छु। अनि त्यसपछि तल नेपालभित्र बस्नुपर्छ, सिन्धुलीको रानीचुरी गाविसको, फेरि त्यही पनि बेसारे पुलमा पुग्नुपर्छ। अब यस्तो मान्छे चाहिँ घर घर भिजिट गर्न त भ्याएन। त सारा पृथ्वीभरिको विश्वासी चाहिँ मेरो लागि मेरै हो, फेरि मेरो लागि मेरै हो। त त्यसो गर्दा त्यो सिन्धुलीको सान्दा, सिन्धुलीको रानीचुरी गाविसको बेसारे पुलमा जब म पुगेँ, अनि एउटा त्यो ठाउँमा चाहिँ बस जाँदा रहेछ नि त, परबाट बस आयो। रेभरेन्ड डिबी सिलास राई जो चाहिँ सुरुङ्गाको पास्टर हुनुहुन्छ, सरलाई म पुर्याउँछु भन्यो। उसको ऊ र म गएँ। भरे त बसमा चढौँ भनेको त म जस्तो स्लिम फिगरको मान्छे पनि नछिर्ने बस रहेछ, भिड छ त्यहाँभित्र, म कसरी पस्ने? अनि त्यसपछि पास्टर बाउले मलाई भन्नुभयो, सर तपाईँ छतमा चढ्ने बानी छ अरे। मैले भने तिमीभन्दा अलिक छिटो चढ्छु ल भनेर माथि चढेँ। छतमा पनि सिट पाइनँ मैले, ठुलो टायर रहेछ त्यहाँ, उल्टा पक्रेर छतमा बसेँ। सिन्धुलीको त्यो धुलो, सिमेन्टको धुलो के धुलो, त्योभन्दा मिहिन धुलो रहेछ त्यो। उकालो चढ्दा स्वागत गरेको होला त्यो धुलोले, टाउकोमा, परेलामा, जुङ्गामा, दारीमा, जिउभरि सातवटा मण्डली मिलेर गरेको सेवकाईमा उनीहरू स्वागत गर्नको लागि बसेको रहेछ। मलाई चिनेन, धुलै धुलो, वक्ता त पुगे नि अब। अनि एकजनाले चाहिँ अलिकति बाठो रहेछ, हजुर नै हो वक्ता भनेर टकटकाइदिँदै थियो। उसलाई पनि विश्वासै भएन वक्ता हो भनेर। फेरि त यस्तो सेवकाई गर्ने मान्छे त त्यसले गर्दाखेरि धुलोमा पनि म सेवकाई गर्नुपर्छ। अनि 2017मा जब म डेनभर आइपुगेँ, अनि मैले पास्टर हाबिललाई सोधेँ, एक्सक्युज मी पास्टर बाबु, म एउटा कुरा सोध्नु भनेको हजुरलाई भने, के सोध्नुहोस् न, यहाँ अमेरिकामा धुलो कहाँ पाउँछ? देख्दै देखिनँ भनेको, उता धुलो खेलेर आएको, यहाँ पनि धुलै खोज्दो रहेछ। लठुवा। र यसले गर्दा याद गर्नु होला, कुनै बेला धुलोको सेवकामा गर्नुपर्छ, कुनै बेला म सुक्खा राम्रोमा सेवका गर्नुपर्छ, फेरि गएर म हिलैमा जानुपर्छ। कारण यहाँको सनन गाडी हुँदैन र त्यहाँ। त्यसले गर्दा यस्तो दिनैपर्छ मैले त्यहाँ गएर चाहिँ। त्यसले गर्दाखेरि ती मानिसहरू पनि विश्वासी हो नि त, तिनीहरूले पनि वचन बुझ्न सक्नुपर्छ नि त। त्यसले गर्दा म त त्यहाँ पुग्नै पर्छ। त त्यसले गर्दाखेरि I'm not pastor. तपाईँले बुझ्दै जानुहुन्छ म किन पास्टर होइन, तपाईँले बुझ्दै जानुहुन्छ। र यस कारणले परमेश्वरले कसै कसैलाई अलिकति एक्स्ट्रा बनाउनु हुँदो रहेछ, कसै कसैलाई चाहिँ। अनि प्रभुलाई धन्यवाद दिन्छु त्यसको लागि। अनि तर बढी मात्रामा सारा संसारभरि पास्टरलाई चाहिँ जुन ढङ्गले इज्जत सम्मान, अनि कोही कोही बेला चाहिँ बक्सिङ पनि पास्टरले पाउँछ, त्यो चाहिँ म पाउँदिनँ, किन छेउमा भए पनि दिन्छ मलाई। अहिले धेरैवटा मण्डलीमा पास्टरको बिजोग देख्छु म। एक दिन एकजनाले मलाई सोध्यो, फेरि मलाई नै सोध्छ हौ, म नेपाली स्कुल पढेकोलाई सोध्यो फेरि, what is the definition of a pastor अरे। मैले पनि पास्टर is equal to झमेलाको झोला भनिदिएँ। पास्टरले जतिको दुःख अरूले मैले भोगेको देखेको छैन। यसले गर्दाखेरि बिचरा कोही बेला पास्टर राति 12 बजी खाँदै गर्दा पनि उसको फोन कल आउँछ, हामी त अरट्ठ भएर मर्नु आँट्यो, त्यहाँ भात खानु कि त्यहाँ जानु। बिचरा पास्टरहरू बिजोग छ। यसले गर्दाखेरि म पास्टरलाई माया गर्छु, म पास्टरलाई माया गर्छु। पास्टरलाई म गएर एकैचोटि हक मारेको कारण पनि कमसे कम बिचराको भुँडी अन्डा खाएर नि बेसी ग्यास्ट्रिक भएको छ। मैले त अन्डा खानु पर्दैन, किनभने म प्रभुलाई नपाएको मान्छेहरूकोमा बेसी म जान्छु, अनि विश्वासीहरूले पो अन्डा दिन्छ त, तिनीहरूले त डन्ठा पनि देखाउँछ कोही कोही बेला ठाउँमा। यसले गर्दा तर पनि म चाहिँ जानै पर्छ, किनभने म पास्टर होइन, म प्रेरित हो। अनि परमेश्वरले मलाई प्रेरितै भनेर बोलाएपछि म त मैले प्रशासनको कुरा गर्दै थिएँ। अब आउँदो दिनमा चाहिँ स्थानीय मण्डलीहरूले पनि अब मण्डलीलाई दुई किसिमले बढाउनु पर्छ। नम्बर 1 सङ्ख्यामा बढाउनु पर्छ, नम्बर 2 गुणमा बढाउनु पर्छ। दुई किसिमले बढाउनु पर्दाखेरि बिब्लिकल ढाँचा त्यही नै छ।
गन्ती 11 अध्यायको 16 र 17 बिब्लिकल ढाँचा भनेको मोसाले पनि एक्लै गरेन, 70 जनालाई बिस्तारो भए पनि जिम्मेवारी दियो। र पनि 70 जनाले मोसालाई चाहिँ अब हामी भयङ्कर भयौँ हटाइदिन्छौँ भनेन है, याद गर्नु होला। 70 जना एबल मान्छेहरू थिए, तर मोसाको नेतृत्वमा जिम्मेवारी पाएर अगाडि बढे अनि उनीहरू कमसेकम लाल समुद्र दुई भाग भएर अगाडि चाहिँ बढे। पछि सरे लेखेको छैन बाइबलमा, अगाडि बढे लेखेको छ। इजरायलीहरू अगाडि बढे, आजको मण्डली पनि अगाडि बढ्छ। अनि हालेलुया मण्डली पनि पछाडि सर्दैन, अगाडि बढ्छ। ह्यामिल्टनको यो मण्डली पनि अगाडि बढ्छ। तर जीवनमा आँधी, हुरी, बतास, तुफान, सङ्घर्ष, चुनौती, मनमुटाउ आउँदैन भन्ने कुरा छैन। मान्छे हो, हामी मान्छे हो, यो तलमाथि त भइ नै रहन्छ। तर सबभन्दा ठुलो कुरा चाहिँ अन्डरस्ट्यान्डिङ, एउटा स्पिरिट हुन्छ, त्यो चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ। हामी सब परमेश्वरको आत्माले हामीलाई यस्तो भनोस्, हामी सबै बराबरका हौँ। हालेलुया। परमेश्वरले मलाई दिनुभएको मिनिस्ट्रीमा चाहिँ मेरा सबै साथीहरू बराबरका छन्, बराबरका छन्। र आउँदो दिनमा तपाईँलाई बताउँला, पायोसोसा भन्ने टिमको बारेमा बताउँला। बाइबल धारा भन्ने टिममा 60 जना टिचरहरू छन्, उनीहरू मसँग बराबरका छन्। प्रेरित धारामा 22 जना टिचर छन्, मसँग बराबरका छन्। चेलापन आश्रममा 30 जनाको टिम छ, मसँग बराबरका छन्। त्यहाँ आमा लिडर्सहरू पनि छ, त्यहाँ बाउ लिडर्सहरू पनि छ। त्यो चर्च एउटा चर्चको कुरा होइन, फेरि यो एउटा चर्चको कुरा होइन, यो नेपालभित्र छ, यो भारत वर्षभित्र छ, हङकङमा छ, मलेसिया छ। अनि इभन पायो ससा त यो रोचेस्टर, न्युयोर्कको रोचेस्टरमा दिलचन्द अधिकारी, उसले 60 जना प्रेयर वारियर जन्माउनुपर्छ। मैले उसलाई त्यही भनेको छु, होल युएसएमा घुँडा टेक्ने मान्छेहरू तयारी गर्नुपर्छ। पास्टर अलिक कम्ती जन्माउनु, तर घुँडा टेक्ने मान्छे अलिक बेसी जन्माउनु, किनभने घुँडा टेक्ने मान्छेबाट चाहिँ परमेश्वरको स्वर्ग चाहिँ अलिक तल झर्छ, अलिक तल झर्छ। मेरो विश्वास चाहिँ त्यो हो। यसले गर्दाखेरि प्रभुलाई धन्यवाद होस्। म पास्टरलाई इन्कार गर्दिनँ, तर पनि पास्टरको आफ्नै जिम्मेवारी छँदैछ। उनलाई हामी सबै मिलेर सघाउन भइगयो नि। सबले यसो गरिदिनुहोस् न, पास्टरलाई हामी सबै मिलेर सघाउन, त्यो मण्डली पास्टरको होइन, यीशुको हो। ऊ चाहिँ बिचरा टोकाइ खानु बसेको छ। हालेलुया। मैले बुझेको चाहिँ त्यो हो, मैले बुझेको चाहिँ त्यो हो। त्यसले गर्दाखेरि म मेरो पास्टरलाई जीवन र ज्योति, जसलाई मेरै हातले बप्तिस्मा दिएको हो, मेरो चेला हो, तर उही अहिले मेरो पास्टर हो, उसकै हातबाट प्रभु भोज खान्छु। मलाई केही प्रब्लम छैन, मलाई केही प्रब्लम छैन। यहाँनिर सिनियर टी जुनियर टी मैले देखिनँ बाइबलमा, त्यस्तो देखिनँ। सिनियर मान्छेले सबलाई टक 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 गर्नुपर्छ जस्तो लागेन मलाई। सिनियर मान्छेको बेला झुकेर पनि बस्नु पर्यो, अनि पो कुरा मिल्छ त, अनि पो कुरा मिल्छ त। यसले गर्दाखेरि प्रभुलाई धन्यवाद। सबभन्दा मूल कुरा चाहिँ हामी आपसीय सम्बन्ध बनाइराख्नेछौँ। सबले यसो गर्दै हुनुहोस् त, प प प प्रशासन, आपसीय प्रेम, आफ्नो परिचय। यो दोस्रोमा चाहिँ पहिलो कोरिन्थी 12 अध्याय, सरी, 12 अध्यायको मैले तपाईँलाई पढ्न लगाएँ भने एउटा खण्ड सायद मैले पढ्न लाउनुपर्छ। 28 पद चाहिँ, 28 पढ्नु नै पर्ने रहेछ, किन इम्पोर्टेन्ट रहेछ। त्यहाँ इङ्ग्लिस बाइबलमा चाहिँ एडमिनिस्ट्रेसन भन्ने शब्द लेखेको छ 28 पदमा। 12 अध्याय, पहिलो कोरिन्थी 12 अध्यायको 28 पदमा त्यो शब्द आएको छ बाइबलमा। हजुरले पढिदिनुहुन्छ, कसरी पाउनुभयो? 12 को 28।
परमेश्वरले मण्डलीमा पहिलो प्रेरितहरू, दोस्रो अगमवक्ताहरू, तेस्रो शिक्षकहरू, तब आश्चर्य काम गर्नेहरू र निको पार्ने वरदान पाएकाहरू, सहायता गर्नेहरू, प्रशासन गर्नेहरू, विभिन्न भाषा बोल्नेहरू।
धन्यवाद, धन्यवाद। प्रशासन गर्नेहरू, यो शब्द मैले खोजेको, प्रशासन गर्नेहरू भनेर लेखेको छ। अनि अहिले म प्रेरितको बारेमा कुरा गर्दिनँ, त्यहाँ फर्स्टमै छ, अगमवक्ताको सेकेन्डमै छ, शिक्षकको थर्डमै छ, अनि त्यसपछि आश्चर्य कर्म गर्ने फोर्थमा छ। यो क्रम ठुलो कुरो होइन। कुरा चाहिँ यहाँ के हो भने मण्डलीमा प्रशासन क्षमता भएको मान्छे हुन्छ।
जहाँ प्रशासन हुँदैन त्यहाँ लथालिङ्गपन आउँछ। यसले गर्दाखेरि प्रशासनको निम्ति परमेश्वरले मण्डलीमा दुई किसिमको प्रशासक दिनुहुन्छ। दुई किसिमको प्रशासक, एउटा प्रशासक चाहिँ हो आत्मिक प्रशासक अनि अर्को प्रशासक चाहिँ हो सामाजिक प्रशासक। यो कन्फ्युजन छ मण्डली, यो कुरामा कन्फ्युजन आएको कारणले आत्मिक प्रशासकले चाहिँ परको कुरा देख्छ, परको कुरा देख्छ आत्मिक प्रशासकले चाहिँ। अनि तर सामाजिक प्रशासकले चाहिँ त्यहाँभित्र भएको घटी कमी, अभाव र घटी कमीका कुराहरू देख्छ। यसले गर्दा दुई किसिमको प्रशासक भयो भने उनले यतापट्टि सम्हाल्दै गर्दाखेरि आत्मिक प्रशासकले आत्माको दुनियाँमा, अनि इम्पोर्टेन्ट चाहिँ आत्माको दुनियाँ हो, फेरि इम्पोर्टेन्ट चाहिँ महत्त्वपूर्ण चाहिँ आत्माको दुनियाँ भएको कारणले आत्मिक दुनियाँको प्रशासक भनौँ, पास्टर आफै भनौँ, स्थानीय मण्डलीमा पास्टरै हुन्छ, उही हो प्रशासक। दर्शन देख्छ अनि उनलाई कसैले नाङ्नु हुँदैन। अनि दोस्रो प्रशासक चाहिँ डिकन हो। फेरि डिकन अर्थात् डिकनेस भन्छ, ग्रिक भाषामा डायकोनेट भन्ने शब्द चलाएको छ। डायकोनेट भनेको चाहिँ सबको टाउको टाउकोमा हात राख्दै जानु होइन, डायकोनेट भनेको चाहिँ सबैको खुट्टा धुँदै जानु। कति ठुलो डिफरेन्स छ। मिनिस्ट्री भनेको चाहिँ हामीलाई के लाग्छ भने टक्क छु ढङ्गै ढलोस्, हाम्रो चाहना अचम्मको मिनिस्ट्री। त्यो त टोरन्टोमा भयो, ठिकै छ नि, तर परमेश्वरको आत्माले नै गर्दा त ताली बजाउ न, होइन? तर मान्छेको चाहना पुरा गर्नुको लागि नगरौँ न। कतङ्काल परमेश्वरको आत्माले ढलाउनु भएन भने म को हो? यहाँ आइज, म को? यसले गर्दाखेरि याद गर्नु होला, इन्कार गर्नु हुँदैन परमेश्वरको आत्माको कामलाई, अनि हामीले पवित्र आत्मालाई सघाउनु हुँदैन। पवित्र आत्मा त परमेश्वर हो, हामीले सघाएर कहाँ साध्य हुन्छ? यसले गर्दा परमेश्वरको आत्मालाई इन्कार गर्नु हुँदैन अनि परमेश्वरको आत्मालाई हामीले सघाउनु पर्दैन। यो सर्टकट भाषामा बोल्दैछु म। यसले गर्दाखेरि प्रभुलाई धन्यवाद होस्। हामी विसन्तोक पनि नगरौँ अनि एउटै कुरामा बसेर सन्तोक पनि नगरौँ, किनभने सन्तोकी मान्छे चाहिँ फेरि वृद्धि नहुँदो रहेछ, नबढ्दो रहेछ। यति भए भइगयो बसिरहेको रहेछ, पुग्नु पर्ने छ ऊ पर सन्तोक गर्दैछ, यहाँ हुँदैन। मण्डलीले सन्तोक गर्नु हुँदैन, मण्डली जहिले पनि दर्शनको साथमा अगाडि बढ्नुपर्छ। त्यसले गर्दाखेरि मण्डलीमा दुई किसिमको प्रशासन, अनि त्यसले गर्दा सामाजिक प्रशासकको निम्ति प्रेरित 6 अध्यायको 1 देखि 6 मा जुन प्रकारले प्रबन्ध गरिएको छ, आज एक्सप्लेनेसन गर्न भ्याउँदैन। त्यहाँ 7जनालाई डिकनको रूपमा छानिएको छ, सेवा गर्ने दल भनिएको छ। यसले गर्दा सेवा गर्ने दल भनेको चाहिँ यसरी मण्डलीलाई सामाजिक घटी कमी अनि आफ्नो मण्डलीमा सामाजिक घटी कमी पुरा भइसकेपछि समाज पनि त छ नि, समाज भनेको त्यहाँ प्रभुलाई नपाएको मानिसहरू छन् त्यहाँ, तिनीहरूलाई पनि मण्डलीले हतार नगरिकन समयमा उनीहरूलाई पनि हामीले समाजलाई उठाइसक्नुपर्छ। यसले गर्दा भोलिको दिनमा कतङ्काल यो मण्डलीको फन्ड करोड अरब भयो भने टाउको ठोक्काउँदै कसले चलाउने भनेर लड्नुभन्दा हस्पिटल बनाइदिनु राम्रो, मेडिकल स्टोर बनाइदिनु राम्रो, किन त्यो पैसा चाहिँ सामाजिक सेवाको लागि हो। यसले गर्दाखेरि प्रभुलाई धन्यवाद होस्। अनि यो त भोलिको दिनको टिचिङ्सहरू आयो र आज चाहिँ मैले चटक्क अलिकति टिम्पिङको अचार मात्रै कस्तो पर यो मात्रै हो, लामो टिचिङ गर्न मिल्दैन। प्रशासक चाहिँ अत्यन्तै जरुरी हो मण्डलीमा। अनि कतिवटा हिजो अस्ति भनौँ म हजुर भनिदिन्छु, त्यो एउटा कल आयो, मेसेन्जर कल, अङ्कल प्रार्थना गरिदिनुहोस् न भन्यो। म पनि के बेग बोकेर घरदेखि बाहिर निस्किन आँटेको बेलामा उसको इमर्जेन्सी कल, प्रार्थना गरिदिनुहोस् न भन्यो। मेरो पालो, प्रभु परमेश्वर यो भाइ फलाना फलाना नेपालको रहेछ, म यति बेला हतारमा पनि छु नि, प्रार्थना गर्दैछु, उनको जे समस्या छ समाधान उसले करायो, आमेन भनेको छुइनँ, करायो। मैले विषय नै नभनेपछि हजुरलाई त के को हतार पऱ्यो भन्यो फेरि। उसले विषय भन्ने अरे, म हतारमै छु, फेरि घरबाट निस्किन आँटेको। ल भन न त विषय। अनि विषय भन्यो है, विषय भन्यो। विषय चाहिँ के भन्यो भने त हाम्रो मण्डलीमा एउटा दाजुले पल्लो घरको भाउजूलाई लग्यो भन्यो, उसको विषय है। अनि त्यसपछि अनि के भयो त भनेको त्यसको झोकमा त्यो बुढी लग्नेले पनि उसको श्रीमती लगिदिएछ फेरि हो, साटासाट पो गरेछ। अनि मलाई विषय भनेको अरे, म पनि कन्फ्युज भएँ के भनेर प्रार्थना गर्नु। अनि मैले भने तिमी पास्टर हौ भनेर सोधेँ। म पास्टर होइन अङ्कल भने। त्यसो भए पास्टर छ त्यहाँ? छैन पनि भन्छ। अब पास्टर पनि छैन, मण्डली पनि छ। अनि तिमीले त्यो दुई घरलाई अनुशासनमा राख्यौ सोधे। अनुशासन भनेको के हो अङ्कल भन्छ। ल अब हेर्नुहोस् है मण्डलीको गति, मण्डलीको गति। त्यो मण्डली ताली बजाउने र टेम्बोरिन किनेको चर्च मात्रै रहेछ, पर दर्शन देख्ने चर्च त होइन रहेछ। त्यसरी पनि चल्दो रहेछ चर्च आजकल। यसले गर्दा त्यसरी नचलोस्, त्यहाँ प्रशासक हुनुपर्छ, प्रशासक हुनुपर्छ। प्रशासक दुई किसिमको हुनुपर्छ, एउटा चाहिँ आत्मिक प्रशासक हुनुपर्छ, एउटा चाहिँ सामाजिक प्रशासक हुनुपर्छ। अनि अहिले थिएन भने पनि भोलिको दिनमा हुनुपर्छ भन्ने चाहिँ मेरो आशय हो। परमेश्वरले यसरी बिस्तारो बढाउनुहुन्छ। अनि दोस्रो कुरो चाहिँ, दोस्रो प चाहिँ प्रेम हो। अनि मैले पृथ्वीमा सबैभन्दा ठुलो शक्तिशाली चिज भनेको चाहिँ अचम्मको पवित्र आत्माको 9वटा वरदान त शक्तिशाली नै हो, म पनि इच्छा गर्छु। तर प्रेम बाहेक अर्को शक्तिशाली चिज मैले देखिनँ। किनभने यो अरुणाचल प्रदेश भन्ने ठाउँमा त्यो चाहिँ भारतको पल्लै छेउ पर्छ, त्यहाँ गएको थिएँ। अनि निस्सी जाति हुँदो रहेछ त्यहाँनिर। बुढो मान्छे बोल्यो मसँग, के भन्यो भने जङ्गली भाषा छ उसको, हिन्दी बुझेन, नेपाली झन् के बुझ्थ्यो, कतङ्काल इङ्ग्लिस जान्दछु भनेर एक दुई लाइन इङ्ग्लिस बोले, झन् ऊ त अरठ पऱ्यो, के भयो भयो, हिन्दी पनि बुझेन, नेपाली पनि बुझेन, इङ्ग्लिस पनि बुझेन, के पनि बुझ्दैन, बोल्नु चाहिँ मन पराउँछ। त्यसपछि मलाई पनि भन्नु इच्छा छ, उसको पनि सुन्नु इच्छा छ, म दुईजनाको भाषा मिलेन। त्यसपछि मैले मनमा नै प्रार्थना गरेँ, प्रभु यो भाषा नमिल्ने मान्छेसँग चाहिँ म के गर्नु भनेर प्रभुलाई सोधेँ। प्रभुले मलाई सिधा भाषामा भन्नुभयो, प्रेमको भाषा चला भन्यो। अनि प्रेमको भाषा भनेको त अँगालो मात्रै हो, मेरो पालो यहाँ हो भनेर च्यापै अँगालो मारे। अनि त्यो बुढोले रुएर मेरो सेतो कमिज थियो पुरै भिजाइदियो। अनि मैले भने मेरो भिजाउँछ तिम्रो पनि भिजाइदिन्छु। उसले उसको आँसुले मेरो भिजायो, मेरो आँसुले उसको भिजाइदियो। प्रेमको भाषा त त्यस्तो पो हुँदो रहेछ। यसले गर्दा सारा संसारको मण्डली चाहिँ उकालो बढ्ने हो भने अब प्रेमको भाषा चलाउनुपर्छ अनि मण्डली उकालो बढ्छ। यसले गर्दाखेरि आपसीय हामी प्रेमको भाषा चलाउँ। अनि प्रेमको भाषा चलाउँदै गर्दा पनि भोलिको दिनको एउटा समस्या छ। भोलिको दिनको आजसम्म ठिकै होला, तर मण्डली बढ्दै जान्छ। मण्डली 20, 30, 100, 200, 3000, 4000, 5000 गर्दै जान्छ। त्यति बेला अर्को एउटा समस्या आउँछ। त्यति बेला अर्को एउटा समस्या चाहिँ के आउँछ भने त्यति बेला उमेरको हिसाबले पनि, अनुभवको हिसाबले पनि, पढाइको हिसाबले पनि, थुप्रै कारणहरूले गर्दाखेरि मण्डली बिस्तारो आफै आफ म्याच्योर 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 हुँदै जाँदा उसलाई आइडेन्टिटीको भाषा आउँछ। फेरि आइडेन्टिटी, मेरो आइडेन्टिटी के हो त्यो चर्चमा भन्ने क्वेसन आउँछ। र त्यो क्वेसन चाहिँ सेटल गर्नु जानेन भने अस्तिकै ढङ्गले मण्डली चलाउँदाखेरि फेरि त टक्कर पर्छ, फेरि त टक्कर पर्छ। अनि अहिले जति पनि भारतमा होस् या नेपालमा होस्, युएसएमा कुनै पनि ठाउँमा अहिले मण्डलीभित्र जुन टक्कर पर्दैछ अरू कुनै टक्कर होइन, त्यो आइडेन्टिटीको टक्कर हो, त्यो परिचयको टक्कर हो। अनि हामीले उसको जे हो त्यसलाई मान्यता दिन सक्नुपर्ने हो। अनि उसले पनि सिधै भन्नुपर्ने हो, म मेरो मनमै राख्छु, एक दिन देखाइदिन्छु भन्दा बिग्रेको हो यो। तिम्रो मनमा नराख्ने हो, मिटिङमा भन्ने हो। लिडरसँग आम्ने सामने बात गर्नु, लिडर बाघ होइन होला नि त, भन्दामा खान्छ कि जस्तो गरेर भन्दैन, अनि पर गएर भन्दाखेरि काम बिग्रिन्छ। मण्डलीमा चाहिँ परमेश्वरले हामीलाई एकदमै चिल जस्तो राख्नु भएको छ। तीको आँखा भएको पास्टरको समस्या पनि देख्ने, आफ्नो समस्या पनि भन्ने, हामी सबै एउटै हौँ अनि यसलाई बढाएर लैजाउँ भनेर जुन कुरा आउँछ नि, प्रभुलाई धन्यवाद हो। त्यहाँ प्रेरित पनि हुनसक्छ, प्रेरितले पास्टरलाई कहिले पनि धकेल्दैन। त्यहाँ अगमवक्ता पनि हुनसक्छ, साँचो अगमवक्ताले अर्थ र अनर्थको अगमबानी गरेर तर्सै हिँड्दैन। अनि त्यहाँ प्रचारक हुन्छ, हजार आत्मा ल्याएर पनि आफ्नो मण्डली चाहिँ खोल्दैन, हजार आत्मा ल्याएर पनि प्रचारकले चाहिँ आफ्नो मण्डली चाहिँ खोल्दैन, पास्टरको जिम्मेवारीमा दिन्छ। अनि पास्टरले पनि कुरा बुझ्नु पर्छ होला नि त हौ, त संसारको बेलामा उसले 1000 आत्मा ल्याएको छ, उसलाई पनि अलिक सेयर गर्छु भन्यो भने त लन्ठै शेष भयो। यही चाहिँ हुनु पाएको छैन कतिवटा चर्चमा, यही चाहिँ हुनु पाएको छैन। त्यसले गर्दाखेरि उसले फेरि पल्लो भित्तामा चर्च खोल्नु कर लाग्छ। यो रोग क्या रोग, यो वृद्धि होइन, यो रोग हो। यसले गर्दाखेरि म आशा गर्छु ट्रिपल पी यो ट्याब्लेटले काम गरोस्, यो मेडिकल स्टोर पनि हो भनेर भन्दा भन्दै चुप लाग्नु भन्यो त प्रभुले मलाई। जय मसीह।